हामी चाहिँ आज झन्डा घुम्नु जाँदैछौँ है। सबैजना भन्नाले को को छ हामी यहाँ आज? ग्रुप कति छ?
निस्का यो ल बाबा, सबैजना आएको छौँ आज।
कति ग्रुप छ?
यता पनि भ्लग, उता पनि भ्लग।
हेलो हाई, आज चाहिँ हामी भ्लगै भ्लग लास्टमा यहाँ भिडियो भ्लग बनाउने मात्रै परेका छौँ।
ल यार।
यहाँ चाहिँ हामी दिदी मिस्का सुनि हामी आज सबै बहिनीहरू अन्जुहरू चाहिँ हामी चाहिँ आज काठमाडौँ सहर झन्डाको घुम्न लाग्छ रहर भन्दै चाहिँ हामी टक्क अब छैन भने छोडिदिनु त जान त जान त जा त जा पर्दैन।
तपाईँहरू दुईजना जानु। अघि तानेन अहिले फर्किँदा
ल ल त्यही त नि फेरि बिजोक हुन्छ। ल भयो पर्दैन। ल आज चाहिँ हामी खानेकुरोहरू यो के के हो पानी सानी बोकेर चाहिँ झन्डा चाहिँ घुम्नु जाँदैछौँ सासुबुहारी है। आज घाम लागेर हिँड्दा हिँड्दा गाह्रो भइरहेछ है। यहाँ सबैजना तेर्सो हुन्छ हो, मलाई त थाहा छैन। अनि अब हामी दुईजना सासुबुहारी चाहिँ अलिकति गल्दिएको अवस्था छ है। कतिको गल्दैछौ तिमी? छ कि छैन गले? म चाहिँ छैन खासै उकालो है, बेसकन टाढा भन्दै यहीँ त रहेछ नि। त्यो मान्छेलाई दिक्क लागेको मात्रै हो कि है बेकारमा। हामी त ए पक्कै के के नै माथि होला भने त।
भने कि ल खतरा खतरा है, कस्तो दामी ठाउँ के।
हावा चाहिँ मिठो आएको अरूभन्दा पनि।
म त आएको थिइनँ नि त, अनि आउनु मन लाग्यो झन् आएको।
झन् फर्स्टचोटि यसरी रमाइलो गर्दै
यहाँ पानी पर्ने बेला भइसक्यो।
Guys, run, run, run. On for my mountain, run, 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 run. Going to the flag, going to the mountain, run, run. Benson, hi गर। Hello, Miska, say hello. यता हेर। गिमी चुप्पा, उडी उडी चुप्पा देऊ। भएन, यता हेरेर उडी उडी चुप्पा। वा।
यहाँनिर बसेर यस्तो डाँडामा बसेर बस्ने हो कि झन्डामा के पनि छैन।
के छ झन्डा?
डेनिस अङ्कलको घर अरे हौ।
ल मेन बिल्डिङ त्यही होला। डेनिस अङ्कलको घर मायालु भनेर टक्क लगाएर बनाउँदा
हाल्ने भने होला नि। सबैजना ए भन न भन
अझ हेर्नु उहाँ दिदीले
भन्दिन
भन्दिन ए भन न भन
घिउसिरे पो भनेछ। त्यो क्यामराम्यान को हो चिन्छ
भन्दिन।
भन्दिन।
तपाईँले? क्यामराम्यान को?
के बाबा?
त्यो ग्रिन कलरको बनाउने घर बिल्डिङ देखिनु।
कुन कलरको?
बिल्डिङ कलरको त्यो green colour.
Hello princess, hey you lady, say hello you princess, hi.
नै अब चढ्न छ माथि।
I'm in the mirror, Miska baby. What happened to you, huh, my baby? बिस्तारै लड्छ। ल चढौँ माथि, चढौँ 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 चढौँ, ल चढौँ चढौँ चढौँ।
पानी पऱ्यो भने चाहिँ बिजोक हुन्छ। हिँड्नु पहिले जाऊ।
ए ल हो, good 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 good.
Main यहाँ सुन्नु, पानी पऱ्यो भने चाहिँ बिजोक हुन्छ क्या। पहिले चढेर घुमेर मिस्का लडेको म उठाइदिन्छु, देखा न।
आया
हाम्रो मिस्का चाहिँ यहाँ चढ्नु नसकेर झन्डै लडेको थिएन अलिकति। दादा चाहिँले चाहिँ बोकेर हिँड्दैछ मिस्कालाई। यहाँ चाहिँ क्याप किन झारेको, क्याप किन उडाएको?
त्यही बस्नुहोस्। अब म कसरी दौडिन्छु तपाईँहरूलाई म देखाउन चाहन्छु।
ल हेर्नुहोस् है त सबैजना दर्शकहरू कुद्नु भएको रे। भ्यागुता त के कमी भन्नु नमिल्ने।
होइन नि, ओकालोमा सकिँदैन नि त।
हामी
अनि टेन्सन बिस्तारै हिँड है बाबा।
बाटो चाहिँ यस्तो हालतमा रहेछ है। तर
कस्तो खतरा, तर दामी चाहिँ दामी लाग्यो। हामी सब परिवार चाहिँ घुम्न आएको थियौँ, यस्तो दामी लाग्यो,
पानी पानी पऱ्यो भने चाहिँ अलिक बिजोक होला जस्तो देखियो। सबैजना छौँ हामी यहाँ। ल आउनु चढौँ ल। जिन्दगी त यस्तो पो हो त। हामी चाहिँ आज टुरिस्ट गाइड गर्दैछौँ। गाइड गर्ने चाहिँ को हो?
मजा आयो। टुरिस्ट चाहिँ यता
सोनी जस्तो छ। हामीलाई गाइड गर्ने चाहिँ सोनी सेम देखिरहेको छ।
हो है।
हाम्रो सोनीले चाहिँ
अघि त अनि भिर पहाड सबै झर्ने छ होला है बहिनी भन्दै थियो त, अनि छैन रहेछ के पनि।
के थाहा त मलाई त झन् के के लाग्छ रे, के के छ रे, के थाहा त।
आयो कस्तो खतरा दामी।
अनि शीतल ठाउँ। मिस्काको खुट्टा दुखे जस्तो छ, म भन्दै थिएँ।
होइन।
आइज नि त पनि खिचौँ।
सबैले खिच न, के को रमाइलो गर्नु आएको, किन नि बेकारमा रमाइलो गरौँ न होइन।
अँ होइन
बेन्सन यस्तो खेल्नु हामी चाहिँ, लु यस्तो खेल्नु। बेन्सन र म कुदी कुदी खेल्ने है। ल
निस्का ओइ
ल हामी यता फर्क, ल हामी फर्स्ट है।
I'm first
अब यहाँ
माथि
थाकियो है, एकछिन रेस्ट गरेर चाहिँ रुखमा समातेर एउटा टिकटकमा फोटो चाहिँ खिच्छु म। बेन्सनले चाहिँ यहाँ कटर जस्तो के भेटेर मलाई दिइराखेको छ है बेन्सनले। यो कटर हो, कटर हो त होइन। ल मिस्कालाई दिएँ ल मैले। ल मिल्का दिदी र म को फास्ट कुद्ने ल।
यहाँबाट है त
ल यहाँबाट है त।
एकछिन
रेडी 1 2 3। बाटो चाहिँ यस्तो छ।
अल्झेर लड ल यहाँ नहल्लाइकन खिच्ने है त। ल एकछिन
ल ओके ल
रेडी ल आएर खुट्टा
तपाईँ एकछिन बस्नु न त, अनि म भन्छु होइन। अनि खुट्टा यहाँ राख्नु पऱ्यो नि त।
ल रेडी स्टेडी गेट सेट।
ल एकछिन एकछिन लु सुचितले भन्नु पऱ्यो नि त पहिला।
ल ल रेडी स्टेडी गेट गो।
लु भन ल
ल ल ल ल ल, दुइटै मोटो मोटो दौडिहाले।
ल ब्या प्या
ल हामी
ल अल अफ you. ल ल ल ल ल दौड्यो मे यो
सबै उयो भयो होला। खाने बेलामा त उसको
आमा हो।
त त्यत्रो टाढाबाट खिचेर के गर्ने होला त।
हेर्दाखेरि चाहिँ त्यस्तो दौडेको जस्तो नलाग्ने, तर एकदम उयो क्या।
यता राम्रो आउँछ, मेरो त कपालै उडाउँछ यता। कपालै हावाले फेरि उडाइदिन्छ।
अब उकालो डाँडामा चढ्यौँ सासु बुहारी है। झन्डामा चाहिँ, झन्डा भन्ने ठाउँमा चाहिँ फर्स्टचोटि आएको है हामी। एकदम रमाइलो पनि लाग्यो है, रमाइलो भइरहेछ
बुल्टी लाऊ है,
लडिन्छ है।
हामीलाई चाहिँ है। सो उता नजा
बुल्टी लाऊ।
ए भिरपाखा खेलेर हिँडेको मान्छेलाई हुन्छ।
होइन, दसैँ लागेको दिन भिरपाखाले त सुजित भनेर बोलाउँदैन कि। अनि अब हामी चाहिँ यहाँ बसेर चाहिँ सबैजना फेरि अब खाइपियाइ सुरु गर्दैछु। खाइपियाइ चाहिँ त्यही हो, लेज चिसो कुरकुरे है। यो हरियाली डाँडाहरू चाहिँ साह्रै राम्रो लाग्यो, मन पर्यो। यता चाहिँ माथि
आज चाहिँ वेदर नि राम्रो छ, घाम लागेको छैन, शीतलो छ।
यस्तो ठन्डाको दिनमा चाहिँ हामीले चाहिँ आज जे होस् झन्डा घुम्नु आएको चाहिँ धेरै राम्रो भयो क्या। वेदरले साथ पनि दिएको छ होइन, पानी पनि परेन, सल्लाहघारीमा हामी चाहिँ यस्तो आनन्द लिएछौँ कि अनि जे होस् रमाइलो भइरहेछ। अब चाहिँ हामी यहाँनिर बसेर चाहिँ सबैजना चाहिँ पिकनिक जस्तो एउटा बसेर खाँदैछौँ। अब आजलाई चाहिँ होइन हामीले फोटोसोटो सबै सुट गऱ्यौँ, फोटोहरू लियौँ हामी सासु बुहारीले, छोरा मिल्का बहिनी सबैजना मिलेर चाहिँ हामी अन्जु सबै मिलेर चाहिँ सोनी सबजना मिलेर हामीले यहाँ रमाइलो इन्जोय गर्दैछौँ है। आज चाहिँ यस्तो इन्जोय हुन्छ कि आइज
चाहिँ हामी खान्छौँ हल्का स्न्याक्सहरू।
अलिक बसेर बोल
अब चाहिँ हामी हल्का स्न्याक्सहरू लिएर आएको छौँ, त्यही खान्छौँ।
ल आऊ।
हुन्छ त्यो नाम।
यहाँ हाम्रो गुरुलाई, मेन हाम्रो गुरुलाई चाहिँ यहाँ पानी खानु नपाएर तिर्खा लाएर मर्न लाग्यो अरे हाम्रो गुरुलाई।
पानी कहाँ, पानी कस्तो धन्न पऱ्यो भनेको तिर्खा लगाएर मऱ्यो। पानी बोक्ने मान्छे खाऊ। तँ यहाँनिर छ मिस्कालाई पानी बोक्ने मान्छे कता गयो त्यहाँ?
यहाँ चाहिँ बुहारीले के के कात्रा कुत्रु के के बनाउँदैछ, यो सबै खानपिनको
तिमीहरू त धेरै ह्याप्पी खाइसक्यो नि त, नत्र होला।
जुत्ता खाने कसले खाने यो?
बन्द व्यवस्था गर्दैछ यहाँ चाहिँ मेरो बुहारीले।
हजुरले राख्नु राख्नु।
चाउचाउ मलमल
यहाँ
यो मेरो होइन छोरी, खाऊ तिमी नै खाऊ, खाऊ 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 तिमी नै खाऊ।
मसलाहरू नफाल्नु है,
अँ होइन, यो अलिकति मलाई पनि देऊ है छोरो।
फेरि खल्लो हुन्छ।
सबैजना चाहिँ हामी अब यहाँ टाङटुङ पारेर पाङपुङ पारेर खाइदिउँ भनेर चाहिँ खान
यति नै हो है चोकोपाई। अँ
ए कहाँ घिउ हाल्नु
लाग्दैछौँ है।
यो एउटा मात्रै हालिदिन्छु। घिउ त हाल्ने त होला नि होइन?
त्यो
कोक जाउ बाबा, दादालाई कोक
एउटा डोरो लगाएर
यहाँ चाहिँ हाम्रो खानपिन चाहिँ ठ्याक्कै सिद्ध्याइ नै सक्यो होइन।
सकिसके। हुन्छ यसरी खानु ल।
कम्ता रमाइलो भएको छ त, खानु पनि मिठो। हाम्रो यहाँ मेहेन्दीवाली बहिनीको हात, वा क्या दामी देखेको।
लिपस्टिक छ कि छैन?
छ त।
मरे हाँसेर।
अन्जु
खै त देखाइदिनु त।
वा ओहो
ल फ्लाइङ किस हालिदियो।
तिम्रो
सेक्सी किस हान्दैछ क्या।
नघप्ट्याउ न छोरा, बिस्तारै खाऊ, झारपात जान्छ।
बिस्तारै खाऊ थोरै।
कमिलाले त आमा त्यो कस्तो चिसोमा बस्यो अहिले, यता आउन पेन्सन।
होस्, उता उता ठुलो मम्मीको छेउमा बस, जाऊ जाऊ
ल यहाँ
को अगाडि बस।
जाऊ, हो त्यहाँ बस बाबा, हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ।
ल यो अन्जुले चाहिँ यहाँ हाम्रो चाहिँ के छुट्यो अरे, पानी खाने बोतल र अनि ए गिलास नभएर चाहिँ छुट्यो।
गिलास नभएर हामी यहाँ बोतलै बजाइरहेको छौँ तल घाँटी।
यहाँ चाहिँ हामी ओ बुहारी चाहिँ आफ्नै सुरतालमा कहाँ हेरेर खाँदैछ। मिस्काले चाहिँ कोक, सोनीले चाहिँ चाउचाउ चपाउँदैछ।
सोनले पनि खाँदैछ।
ए त म अरे हौ
सोनीले चाउचाउ, ए बेन्सन छोरोले चाहिँ उहाँ है
कसरी खाइदिन्छ खाइदिएर देखाइदियो नि ठुलो मम्मी।
अलि अघि मम्मीले छिट्टो छिट्टो चाहिँ नखाउ न भनेको थियो, अब छिट्टो छिट्टो खाएर देखाइदेऊ त। वाउ फेरि वाउ
दाँतेर अहिले अड्केला नि।
वाउ, अरूले के अरे च्यालेन्ज गर्छ है।
भयो
वाउ बेन्सनले च्यालेन्ज,
भयो बाबा, भयो भयो, सक्यो सक्यो भयो भयो भयो।
कति राम्रो देखेको यहाँ त। ओहो दुईजनालाई लास्टै दामी देखेछ भाइ।
है
वा कस्तो राम्रो देखेछ, केटा र केटी बसेको जस्तो क्या दुईजना। साँच्ची भने सोनी हेर त यहाँ, हेर न कस्तो दामी देखेको। उसले क्याप टोपी लगाएको छ नि त, त्यो कपाल सपाल लुकाउने र हेर त छोरो है, कस्तो राम्रो देखे।
अँ
ढाँटेको होइन भाइ।
निस्का उता उ हेलो गरिदेऊ ठुलो मम्मीको भ्लगमा।
ल ल गरिदेऊ। हेलो मिस्काले कति मिठो चाउचाउ खानु। समीर दादाहरू उहाँ माथि पुगेर पनि फेरि तल झरेर पनि कता हो गइसक्यो अरे।
माथि फेरि कहाँ गयो र?
माथि आउँछ कि फेरि के थाहा, अहिले माथि आएर कल गर्ने हो कि
अब पेट्रोल त अनि यहाँसम्म थियो त, उसलाई त हान्दैछ त यहाँसम्म।
नसर्की खाऊ पेट्रोल
अचम्म। स्लोली खाऊ थोरै, कस्तो मिठो भयो।
बटर। लु हामी चाहिँ ऊ तलदेखिको यहाँ अलिक स्या स्या हुँदैछौँ। यतादेखि अब चाहिँ झन्डामा काभ्रेस्थली झन्डा पार्क हामी चाहिँ आइपुग्यौँ। सबैजना ल कुदेर केही छैन है, मलाई सबैले छोडेर गइसक्यो। म चाहिँ अलि मोटी भएकी कारणले गर्दाखेरि मलाई चाहिँ अलि हिँड्नु गाह्रो भइरहेछ। यहाँ सबैजना अगाडि छ, म चाहिँ फ्या फ्या भइराखेको छु। जे होस् ठाउँ चाहिँ एकदम ठिक रहेछ। यहाँबाट तल झर्दैछौँ, के अरे माथि चढ्दैछौँ है। म चाहिँ अलिक फ्या फ्या भइरहेको छु है।
पछाडि हेर्नु त, कत्रा देख्दो रहेछ पछाडि।
हो ए झन्डा पार्क धेरै रमाइलो रहेछ।
ए अँ
बिस्तारै बिस्तारै लागौँ गाइज है। यस्तै छ उकालो चाहिँ धेरै होइन, एक आधी घन्टाको
यो चाहिँ नभएर हामीले सबै एक ठाउँमा त्यस्तो गरेर अब यो यस्तो गार्बेज खानु यहीँ रहेछ यो गार्बेजको होइन, अब त्यहाँ राख्नु नि त, यस्तो हेर्नु न।
एक ठाउँमा राखिदिउँ। अब हामी टिपिदिउँ न त। यस्तो रमाइलो ठाउँमा यस्तो फोहोर, यो फोहोरहरू यस्तो रमाइलो गर्ने ठाउँमा चाहिँ यस्तो रहेछ। मैले चाहिँ यो बाटोको एउटा दुइटा फोहोरहरू टिपेर मैले चाहिँ यता साइड लगाइदिएछु है गाइज। ल साथीभाइ, यो फोहोर टिपेर यता फोहोर फ्याल्ने है। मेरो अनुहार चाहिँ यस्तो हालतमा छु। यसलाई झन्डा पार्क होइन के त, झन्डा पार्कमा हामी चाहिँ आइपुग्यौँ है। अब चाहिँ ल
हजुर गुरुङ।
यिनीहरू चाहिँ यहाँ अगाडि आइपुगेर यी
झन्डाले होइन आमा?
बेन्सन, बुहारी, झन्डा, वा कस्तो दामी रहेछ झन्डा चाहिँ होइन। अब म चाहिँ माथि नै चढेँ है, त्यहाँबाट त झर्नै सक्दैन, पानी पर्यो। कस्तो रमाइलो रहेछ। ल पसिनै पसिना भइहाल्यो नि। आमा कम्ता गर्नु भयो त।
रातो र चन्द्र सूर्य।
झन्डा पार्क भनेको चाहिँ यही रहेछ है।
यही हो धेरै ठुलो झन्डा पार्क।
लास्टै ठुलो रहेछ।
खतरा भ्यू देखिरहेको छु म पनि मैले यहाँबाट।
दामी देखिरहेको।
ए दामी
काठमाडौँ सहर पनि देख्दो रहेछ ल।
हेर्दा लाग्छ रहर। आहा, काठमाडौँ सहर हेर्दा लाग्छ रहर।
हुन्छ है फेरि पानी छिटो हाल्न थाल्यो नि।
ऊ छिटा हान्यो। झन्डा फरफरायो हाम्रो देशको झन्डा फरफरायो।
ऊ यहाँको झन्डा फरफराएर रुमाल
चुप लाग्नु न ल।
छिटो गर। वाह, दामी।
ल आज चाहिँ हामी मस्तसँगले घुम्यौँ वऱ्यौँ, रमाइलो भयो एकदमै। अब हामी चाहिँ फर्केको, अब
झन्डा घुमेर चाहिँ अब हामी फर्क्यौँ है, फर्क्यौँ ल।
फर्केको
अब लास्ट टाटा बाई बाई गरिदिउँ न त।
लास्ट टाइटा के अरे सबैलाई ल है धेरै माया
टाइटल बाई बाई।
पानी नि पर्यो।
हाम्रो तर्फबाट। अनि पानी पर्यो हजुर हाम्रो बुहारीले चाहिँ है। लु भन्दै आजको यो तपाईँहरूलाई भ्लग चाहिँ के कस्तो लाग्छ हाम्रो गङ्गा मगरको दिदीको च्यानल। आजको हाम्रो भ्लग चाहिँ हाँसी मजाक दिदी बहिनी अनि बुहारी है नानीहरूलाई लिएर होल फ्यामिली सबैजना आएको थियौँ। के कस्तो लाग्छ हजुरहरूले पक्कै पनि हामीलाई माया गरेर कमेन्ट गरिदिनु होला भन्दै है।
एकदमै होइन, सबैजना साथीहरूलाई चाहिँ होइन हल्का सबैजना साथीहरूले चाहिँ हामीलाई धेरै धेरै माया गरिदिनु होला होइन।
ल भन्नु दिजु, हजुर के भन्न चाहनुहुन्छ भन्नुहोस् न हजुर पनि। पानी पनि सिमसिम पर्नु थाल्यो क्या, गरिदिनु होला है,
अनि पानी पनि पर्न लाग्यो, अब चाहिँ हामी झन्डा घुमेर फर्किँदैछौँ।
किनभने बाटो एकदमै रफ रहेछ कि। अनि बच्चाहरूसँग हामी भनेको त अब जसरी भए पनि जान्थ्यौँ, तर पानी पऱ्यो भरे चिप्लेर हुतुतु एकैचोटि कहाँ पुग्यो भने के काम हुने होइन।
एकदमै यहाँबाट सिधै रोडमा पुग्यो भने नानीहरू लिएर है ठिकै
अनि राम्रैसँगले पुग्यो भने त ठिकै हो, उता पनि डाङ लगाएर पुग्यो भने त खत्तम भयो नि त।
खत्तम भइहाल्यो।
अनि त्यही भएर चाहिँ हजुरहरूले पनि धेरै माया गङ्गा मगर च्यानललाई गरिदिनु होला।
लाइक सब्सक्राइब कमेन्ट
बुहारी नानी भ्याएन भने पनि हाम्रो गङ्गा दिदी एक्लै पनि मुकबाङ भिडियोहरू लिएर आउने आँट गर्नु है।
एकदम। हजुर, सकेसम्म म अलि आत्तिन्छु के अलि
हजुर हजुर भन्ने सकेसम्म नआत्तिकन गर्ने। अनि त्यही हो हजुरहरूलाई अब चाहिँ यो भ्लगबाट चाहिँ हामी चाहिँ बिदा लिन चाहन्छौँ है त। लु है झन्डै लड्यो यहाँनिर, म त सिँढी होला भने त अनि है।
नलड्नु है, लड्नु चाहिँ फेरि लड्नु। त्यो तल हेरेर ल ल भन्दै आजलाई बाई बाई डन।
ल बाई बाई, डन च्वाट।
ल।